अनि कर्णालीमा कम्प्युटर होला पछि नाम निस्क्यो भने first paper second paper computer typing पनि सिक्नु पर्यो कर्णाली जानेले अब, होइन? के भनेछ त्यो नेपाली टाइपिङ, इङ्ग्लिस टाइपिङ के के छ, पावर पोइन्ट के के छ, सिस्टम सिक्नुहोस्। र हिजोको परीक्षामा जीके पब्लिक म्यानेजमेन्टहरू कति कति मिलाउनु भयो त? अब हेरौँ है त तपाईँहरूको रेस्पोन्सहरू। 92, 90, 88 सम्म ल्याउनु भएको रहेछ हाइएस्ट है। यसमा छ त तपाईँहरूको नाम? निरा खड्का हुनुहुन्छ कोही? 92 देखाइरहेको छ। निर्मला विष्ट 90, राज डागी 88, धीरज बुढा 88, टिकाराम 86, खिमबहादुर डागी 86, 86। यहाँ चिनेको त खासै कोही देखिँदैन। अङ्कित भाइको 82 आएछ है। क्रिसलाको पनि 82 आएछ। यो दुईजना चाहिँ अलिअलि पढ्छन् एचएहरू, एउटा बागलुङको एचए, एउटा मोरङको एचए रहेछन्। ल जोडी राम्रो छ। ओके, फिजिकल आयो नि यस्तै पढ्ने हो के अरे, घरबाटै पढ्नुहोस् राम्रोसँग सकिन्छ। कर्णालीको फर्म भरेको छैन, फर्म नभरे अर्कोतिर भरेको होला नि त होइन? कर्णालीको के छ र यहाँ 4-5 वटा क्वेसन कर्णालीको होला, अरू त बाहिर अरू त सबैतिर चाहिन्छ होइन, अरू जहाँ भरे नि काम लाग्यो। कर्णालीको त्यही 4-5 वटा जिकेबाट चाहिँ कर्णाली नै फोकस हुन्छ नि त होइन, जिकेमा चाहिँ धेरै कर्णाली फोकस हुने भयो। त्यसको लागि तपाईँले कर्णालीको आवधिक योजना पढ्नुपर्छ। कर्णालीको आवधिक योजना छ नि तपाईँहरूसँग, कर्णाली जानेले है, कर्णाली जानेले कर्णालीको आवधिक योजना पढ्नु पर्यो। त्यसमा जिके पनि हुन्छ है, जिके सबै जिके प्राय आदि जिके भनेको तपाईँले आवधिक योजनाबाट सोध्छ। दोस्रो आवधिक योजना कर्णाली, जस्तै कोशीको पढ्नुभयो नि अस्ति, अब कोशीको के पढ्नुभयो? समुन्नत प्रदेश, सुखी समुन्नत र समृद्ध प्रदेश भनेर पढ्नुभयो अस्ति। अब त्यहाँ अर्कै होला। कर्णालीको चाहिँ दोस्रो पञ्चवर्षीय योजना भनेर यो कर्णालीको हो, यो चाहिँ तपाईँहरूसँग हुनु पर्यो है। यो यसमा चाहिँ धेरै कुराहरू दिएको हुन्छ यहाँ अगाडि पाठमा पनि, जस्तै के के छ त अवस्थाहरू, कर्णालीको इतिहासदेखि लिएर धेरै कुराहरू राखिदिएको छ। यो अगाडिको पाठहरू पढ्ने हो क्या, पृष्ठभूमि। त्यसै गरी यहाँ हेर्नु त, प्रदेशको परिदृश्य भनेको छ नि, यसबाट नै धेरै क्वेसन तपाईँलाई आउँछ क्या। यसमा भएका कुराहरू सबै यो प्रदेशको ओभरभ्यू हो, कर्णाली प्रदेशको समग्र समरी हो यो चाहिँ। यो चाहिँ तपाईँलाई इम्पोर्टेन्ट हुन्छ। प्रदेशको परिदृश्य, त्यसमा जस्तै यसको क्षेत्रफल, नेपालको भूभागको कति हिस्सा ओगटेको छ, कतिवटा नगरपालिका छन्, कतिवटा गाउँपालिका छन्, कतिवटा स्थानीय तह छन् होइन, अनि यसको लम्बाइ चौडाइ कति हो, पुरै प्रदेशको डिटेल छ है। यो प्रदेशको डिटेलमा जनसङ्ख्यादेखि लिएर यहाँको आर्थिक अवस्था, रहनसहन, जात जाति, कुन कुन भाषा बोल्छन्, कुन कुन मन्दिरहरू छन् होइन, काँक्रे बिहार, देउती, बजै सिद्ध, पाइला, दैलेख, के के होइन, यति राम्रोसँगले। यति भनेको लगभग लगभग जिके हो यो तपाईँको। कर्णाली जानेले जिके पढ्दै हुनुहुन्छ भने यो स्क्रिनमा देखिराखेको पाठहरू जुन छ नि यहाँ, यो प्रदेशको साक्षरतादेखि लिएर आयुदेखि लिएर होइन, सबै सबै कुराहरू यहाँ यति पढ्दै पढ्नै पर्यो, सुरुमै पढ्नु पर्यो है। ल यो छ, तपाईँलाई सेयर गरौँला होइन, यो पाठहरू पढ्नुहोस्। त्यसपछि अब योजनाको बारेमा पनि दिएको छ, प्रथम पञ्चवर्षीय योजनाको समीक्षा भनेको छ। त्यो प्रथम पञ्चवर्षीय योजनामा के के थियो त होइन, समृद्ध कर्णाली, सुखारी कर्णालीवासीको सोच भन्ने रहेछ त्यहाँ चाहिँ होइन। यता कोशीमा चाहिँ सुखी के अरे सुखी, समुन्नत र समृद्ध प्रदेश भन्ने के थियो, यहाँ चाहिँ समृद्ध कर्णाली सुखारी कर्णालीवासी याद गर्नु चाहिँ प्रथम पञ्चवर्षीय योजनाले लिएको दीर्घकालीन सोच हो यो चाहिँ। यसलाई लिएर चाहिँ अब 7वटा प्राथमिकता, 10वटा विकासका सम्भाग तय गरेको रहेछ, 441वटा सूचक तय गरेको रहेछ, कुल ग्राहस्थ उत्पादनको बारेमा छ, यहाँ के छ अवस्था। यो चाहिँ हाम्रो पहिलो योजनाको चाहिँ के हो त, पहिलो योजनाको चाहिँ समीक्षा हो है। जस्तै प्रति व्यक्ति आय, गरिबी निवारण, यहाँ तल पनि दिएको छ समरीमा यहाँनिर। प्रथम पञ्चवर्षीय योजनासम्मको उपलब्धि होइन, के के भयो त उपलब्धि होइन। जस्तै उदाहरणको लागि यो क्वेसन हेर्नु त, वार्षिक औसत आर्थिक वृद्धि दर है, कर्णाली प्रदेशको प्रथम पञ्चवर्षीय योजनाले वार्षिक आर्थिक वृद्धि दर कति पुर्यायो भनेर सोधेको थियो स्टाफ नर्सलाई। त्यसको आन्सर थियो 3.32। स्टाफ नर्स होइन, पिएचएनलाई होइन, अस्ति पब्लिक हेल्थ नर्सलाई सोधेको क्वेसन। कर्णाली प्रदेशको प्रथम आवधिक योजनाले आर्थिक वृद्धि दर कति पुर्यायो भन्दाखेरि 3.32 भनेर त्यहाँ अप्सन थियो। त्यस्तै गरी अब अरू अरू पनि आउन सक्छ होइन, अरू अरू पनि छ। जस्तै प्रति व्यक्ति आय सोध्न सक्छ, निरपेक्ष गरिबीको रेखा पनि रहेको जनसङ्ख्या, अलि धेरै सोध्ने कुराहरू, मानव विकास सूचाङ्क पनि सोध्यो स्टाफ नर्सलाई है। यो चाहिँ स्टाफ नर्सलाई हो जस्तो लाग्छ यो वृद्धि दर चाहिँ। मानव विकास सूचाङ्क पनि सोध्यो, कति छ कति पुग्यो भनेर, यो सोधिसक्यो, दुईवटा त सोधिसक्यो यो टेबलबाट है। अब बाँकी रहेको अ.हे.व अ.न.मी आउने हो कि वा यही पनि रिपिट हुने हो कि, यो टेबलमा यो यतापट्टिको दुईवटा पढ्नु परेन, योहरू परेन होइन। विशेष गरी तपाईँले यो लक्ष्य छोडिदिनुहोस् होइन, यति चाहिँ याद गर्ने, कति पुग्यो त होइन, योजनाले कतिसम्म पुर्याउन सफल भयो प्रथम योजनाले। त्यसपछि अब यो त प्रथमको उपलब्धि भयो है, प्रथम योजना। अब दोस्रो पनि पढ, दोस्रोको चाहिँ के हुन्छ, उपलब्धि हुँदैन, दोस्रोको चाहिँ लक्ष्य हुन्छ। दोस्रो योजनाले कति पुर्याउने लक्ष्य राखेको छ भन्ने कुराहरू चाहिँ तपाईँले अब पढ्नुपर्छ यसमा, लक्ष्यबाट। योहरू एकचोटि पढ्नुहोस् है। जस्तै अपेक्षित आयु कति पुग्यो त होइन, सुखारीका सूचकहरू छन् यहाँ चाहिँ, समृद्धिका सूचक, समृद्धि सुखारी दुईटा रहेछ नि त होइन। ल यो चाहिँ सरस्वती हेर्नु होला। यो दिगो विकास लक्ष्यमा 17वटा दिगो विकास लक्ष्य छन्। 17वटा दिगो विकास लक्ष्यमा कुन कुन लक्ष्य चाहिँ कति कति पुग्यो भन्ने कुरा हो, यो यहाँ पनि राखिदिएको छ। कर्णाली विकासको मार्गचित्र भनेर अब यहाँबाट चाहिँ तपाईँको कर्णालीको के हो, सोच के हो होइन, यहाँका समस्याहरू के हुन्, त्यो कुराहरू छ। तपाईँले सेकेन्ड पेपरमा त यहाँबाट क्वेसन आउँदैन कोसीको जस्तो। सेकेन्ड पेपरमा चाहिँ तपाईँको आफ्नै हेल्थबाटै आउने होला होइन, आफ्नै स्वास्थ्यबाटै आउँछ। यो चाहिँ अब एमसिक्यू जिकेबाट चाहिँ तपाईँलाई प्राय जिकेमा छ होला लेखेको होइन। जिकेमा चाहिँ के भनेको छ हेर है, कर्णालीको जिके, यहाँ जिकेमा हेर्नु त के भनेको छ भने दुई तिनवटा टपिक चाहिँ कर्णालीकै छ क्या। अब यो नेपालको भौगोलिक अवस्था, प्राकृतिक स्रोत साधनहरू, यो चाहिँ नेपालकै पढ्नु पर्यो। नेपाल भने चाहिँ कर्णाली पनि नेपालमा परेको हुनाले यो टपिकमा पनि कर्णाली फोकस भएर सोध्न सक्छ। कर्णाली प्रदेशको ऐतिहासिक, सांस्कृतिक र सामाजिक अवस्था जुन अघि मैले देखाएँ तपाईँलाई, त्यो योजनामै धेरै कुरा राखिदिएको छ यो सम्बन्धी पनि। कर्णाली प्रदेशको आर्थिक अवस्था, चालु आवधिक योजना, कर्णाली प्रदेशको आर्थिक अवस्था भनेको छ नि, कर्णाली प्रदेशको आर्थिक अवस्था र चालु आवधिक योजना सम्बन्धी जानकारी भनेको अहिले हामीले जुन योजना हेऱ्यौँ त्यो चाहिँ चालु योजना हो। अब यसमा एउटा त आर्थिक अवस्था भनेपछि एउटा योजना पढ्नु पर्यो होइन, अर्को चाहिँ यो कहिलेकाहीँ तपाईँलाई यो आर्थिक सर्वेक्षणबाट पनि क्वेसन आउन सक्छ है। कर्णाली प्रदेशको आर्थिक सर्वेक्षण 2080-81 अनुसार कर्णाली प्रदेशको फलानो कति छ होइन, बुझ्नु भएन के कति छ, यो चाहिँ तपाईँलाई आर्थिक सर्वेक्षण भनेर छ एउटा कर्णाली प्रदेशको, यो पनि यसबाट पनि एक दुईवटा क्वेसन आउन सक्ने हुन्छ। यो किनभने यो आर्थिक अवस्था भनेपछि आर्थिक अवस्था सबै आर्थिक सर्वेक्षणमा पनि समेटिएको हुन्छ। ल जीके सरले कर्णालीलाई यसो फोकस गरेर, कर्णाली र बागमतीलाई फोकस गरेर पढाइदिनु भन्नु होला तपाईँले जीके पढ्नेहरूले है, क्लास लिइराख्नु भएको छ भने। कि सरले केही गरिदिँदै हुनुहुन्छ कि त्यसको लागि योजनाहरू यो पढ्ने। अब अरू त यो विज्ञान प्रविधि सबैतिर छ, जलवायु परिवर्तन छ, संविधान सबैतिर पर्यो, संयुक्त राष्ट्र सङ्घ, सार्क, बिमस्टेक सबैतिर पढ्नुपर्छ। र समसामयिक गतिविधि भनेको छ, राष्ट्रिय महत्त्वका भनेको छ, अन्तर्राष्ट्रिय चाहिँ सोध्दैन।
राष्ट्रिय भनेको चाहिँ हाम्रो देशको करेन्ट अफेयर समसामयिक कुराहरू पढ्ने। खासै धेरै जिके छैन कर्णालीमा, अलिकति यहाँ कर्णाली प्रदेशको विशेष क्वेसनहरू आउन सक्छ, अरू जिके सबै सेम हो सबैतिर। अरूतिर जे जस्तै बागमतीतिर पढ्नुहुन्छ भने यो 1.4 देखि 1.8 सम्म अनि 1.1 को यो सबै सेम हो, अरूतिर पनि छ। मात्र अब यो कर्णाली प्रदेशको भनेर यो दुईटा टपिक मात्रै कर्णालीलाई फोकस हो, अरू जिके चाहिँ सबैतिर सेम सेम पढ्नु पर्यो। पब्लिक म्यानेजमेन्ट चाहिँ सबैतिर एउटै हो, तर एउटा चिज चाहिँ के हुन्छ भने यो प्रदेश निजामती सेवा ऐन र स्थानीय सेवा ऐन चाहिँ प्रदेश प्रदेशकै फरक फरक हुन्छ। यो बाहेक निजामती सेवा ऐनका क्वेसन बाहेक अरू सबै कुराहरू नागरिक बडापत्र, सूचना, सुशासन, कार्यालय व्यवस्थापन यो सबै त्यही हो है, अरूतिर पनि काम लाग्यो। भनेपछि आजको जुन सेट हामीले इक्जाम गरायो हिजो, आज फिडब्याक हुँदैछ, त्यसको 90% प्रश्नहरू चाहिँ बागमतीलाई पनि हो है। र अर्को चाहिँ के कुरा आउँछ भने यो जिके पब्लिक म्यानेजमेन्टमा केही कुराहरू अब कर्णालीको प्रदेश विशेष परीक्षा भएको हुनाले दुई चारवटा प्रश्नहरू चाहिँ कर्णाली विशेष नै हुन्छ। बागमतीतिर जानुभयो भने बागमती विशेष सोध्ला है, हुन्छ। ल अब यसो हेरौँ त के छ त, फिजिकल कि अनलाइन पढ्दा राम्रो सर भनेर अघिदेखि सोधिराख्नु भएको छ विष्णु सुनारले। तपाईँ राम्रोसँग पढ्ने हो र तपाईँ ध्यान दिने हो भने जहाँ पढे पनि हुन्छ है, फिजिकल पढे पनि अनलाइन पढे पनि जहाँ पढे पनि नाम निस्किन्छ। अनलाइन पढेरै पनि मान्छे यहाँ हाम्रा टपर टपर भएको छन्, प्रदेश प्रदेश टपर भएका धेरै छन्, हामीले अफिसमा फोटो फोटो राखेका छौँ, टन्नै छन्। यहाँ चाहिँ राम्रो धेरै राम्रो विद्यार्थी पास भएको छ अनलाइनबाटै, तर पढ्नु पर्यो, ध्यान दिनु पर्यो, आफूले मेहनत गर्नु पर्यो, जहाँबाट पनि हुन्छ। त्यो फिजिकलै पढ्नुपर्छ भन्ने छैन। प्रश्न हेरौँ है। ल सुरुमा चाहिँ जिके खण्ड छ, देखिराख्नु भएको छ स्क्रिन, देख्नु भएको छ। ल यसो आन्सर ट्राई गरौँ त, के लेखेर आउनुभयो त हिजो परीक्षा दिँदाखेरि? यसमा चाहिँ यो संविधानको प्रश्न हो, फिजिकल क्लासलाई पनि लिङ्क दिउँ है। प्रत्येक नेपालको संविधानको पालना गर्नु कसको कर्तव्य हो? प्रत्येक व्यक्तिको, प्रत्येक नागरिकको, प्रत्येक नेपाली जनताको र प्रत्येक स्वदेशी नागरिकको भनेको छ। कसको हो त? हो, प्रत्येक व्यक्तिको भनेको छ नि त हाम्रो उसमा संविधानमै है। संविधानको पालना गर्नु प्रत्येक व्यक्तिको, नागरिकको मात्र होइन, जनताको मात्र होइन, स्वदेशी नागरिक नभएर विदेशी नागरिक पनि नेपालमा आयो भने उसले पनि नेपालको संविधानको के गर्नुपर्छ त? पालना गर्नुपर्छ। त्यसैले प्रत्येक व्यक्तिको के हुन्छ त? कर्तव्य हुनेछ भनेर लेख्नुपर्छ। आन्सर ए हुन्छ। अब कतिजनाले ए लेख्नुभयो हामी हेरौँ एकचोटि। हेर्नुहोस् त, प्रत्येक व्यक्तिको भन्नेमा चाहिँ 57%ले उत्तर टिक लाउनु भएको छ। प्रत्येक नागरिकको भन्ने प्रश्नमा 94 जनाले अथवा 31%ले उत्तर दिनुभएको छ। 57%, यो त अब 80-90%ले थाहा पाउनु पर्ने प्रश्न हो खासमा चाहिँ, होइन? हो कि होइन? ल अर्को प्रश्न हेरौँ। ल यो चाहिँ एकदमै समसामयिक भनेको छ नि, होइन? समसामयिक राष्ट्रिय महत्त्वका समसामयिक विषय भनेको छ। समसामयिक मध्ये पनि हो। अर्को भनेको प्राकृतिक स्रोत सम्पदा भनेको छ। प्राकृतिक स्रोत साधनहरू के के हुन्, जस्तै अब कर्णाली प्रदेशको प्राकृतिक स्रोत साधनहरू भन्नेमा चाहिँ अब यो प्रश्न पर्न सक्छ र समसामयिक प्रश्न पनि हो यो।
तपाईँले समाचारमा सुन्नु भएको थियो यसको बारेमा काहीँ? न्युजमा, पत्र पत्रिकामा, फेसबुकमा, सामाजिक सञ्जालमा? दैलेखमा पेट्रोलियम पदार्थ प्राकृतिक ग्यास भेटियो होइन, 50 वर्ष पुग्ने गरी, नेपाललाई 50 वर्ष पुग्ने गरी ग्यास भेटियो, सुन्नु भएको थियो है। कतिको ख्याल गरेको छ त? उत्तर मिल्यो कि मिलेन त्यतिखेर हेर्नुहोस् है। जस्तो दैलेखको जलजलेमा, दैलेखतिरकोहरूलाई त थाहा पनि होला होइन, आफ्नो ठाउँको कर्णाली प्रदेश घर हुनेलाई अलिक चासो हुन्छ। पेट्रोलियम पदार्थ र प्राकृतिक ग्यास अन्वेषण कार्य गरेको चीनको एक कम्पनीले सो स्थानमा कति परिमाणमा मिथेन ग्यास रहेको अनुमान गरेको छ भनेको छ। कति होला त? कति भनेको थियो? कति भन्दाखेरि 1 अर्ब 12 करोड घनमिटर। कति धेरै है, 1 अर्ब 12 करोड घनमिटर ग्यास भेटिएको अनुमान गरेको छ चीनको एउटा कम्पनीले रिसर्च गर्दा। र यो धेरै भाइरल न्युज पनि थियो हिजो अस्ति, तपाईँले हेर्नुभयो होला। र उत्तर चाहिँ डी लेख्नु भएको भएन त। ल यसको चाहिँ बिगार्नु भएछ है, धेरैले थाहा रहेनछ कति हो कति हो होइन। 100 भन्दा धेरैले चाहिँ 1 करोड 12 लाख लेख्नु भएको छ है। 1 करोड 12 लाख, 1 करोड 12 लाख हो कि के हो? 1 अर्ब त धेरै भयो कि के हो? 1 अर्ब नै हो, 1 अर्ब नै हो जस्तो लाग्छ मलाई। 1 अर्ब नै हो है, 1 अर्ब नै हो क्या। धेरैले कसरी, धेरैले चाहिँ 1 करोड लेख्नु भएको छ, 1 अर्ब 12 करोड होला, यही हो, 1 अर्ब 12 करोड हो, यस्तै सुनेको थिएँ मैले। न्युजबाटै बनाएको प्रश्न हो खासमा होइन, तपाईँहरूलाई काम लाग्न सक्छ भनेर। ल यो चाहिँ 1 अर्ब 12 करोड घनमिटर है त। ल यो 3 नम्बर। अब यस्तोहरू पनि आउँछ नेपालको प्राकृतिक स्रोत साधनहरूबाट। शुक्लाफाटा राष्ट्रिय निकुञ्ज कहाँ रहेको छ है? अब त्यहाँ नजिक नजिक बस्नेलाई त थाहा नै हुन्छ, अब यता पूर्वतिरकोहरूलाई थाहा नहुन सक्छ। थाहा छ सबैलाई? हो, यो चाहिँ कञ्चनपुर जिल्लामा पर्छ, सुदूरपश्चिमको। तर पनि हेर्नु त बिगारेकै रहेछ नि त, थाहा छैन नि त। कतिले बर्दिया भन्नुभएको छ, कतिले चितवन लेख्नु भएको छ, कतिले कैलाली लेख्नु भएको छ। 46% आधीभन्दा कमले मात्रै मिलाउनु भयो कि शुक्लाफाटा कञ्चनपुर पर्छ भन्ने कुरा धेरै कमलाई थाहा छ। रबिन राणा त सायद कञ्चनपुरकै हो के अरे होइन, तपाईँलाई थाहा भइहाल्छ। यता पूर्वको साथीहरूलाई चाहिँ कन्फ्युजन हुनसक्छ है। शुक्लाफाटा राष्ट्रिय निकुञ्ज पहिला चाहिँ वन्यजन्तु आरक्ष थियो, अहिले चाहिँ राष्ट्रिय निकुञ्ज भनिन्छ। यो चाहिँ कञ्चनपुर जिल्लामा रहेको छ है। ल अब अर्को छ, राष्ट्रिय जनगणना 2078 अनुसार सबैभन्दा बढी औसत आयु भएको प्रदेश कुन हो? राष्ट्रिय जनगणना 2078 अनुसार सबैभन्दा बढी औसत आयु भएको प्रदेश कुन हो त? कुन हो? बागमती, कर्णाली, लुम्बिनी र गण्डकी। के लाग्छ? यहाँ कसैले बागमती लेख्नु भएको छ, कसैले कर्णाली लेख्नु भएको छ, धेरैले बागमती भन्नुभएको छ हो, अनि कसैले गण्डकी भन्नुभएको छ। त्यसो भए हो, त्यही भएर मैले तपाईँलाई यो पढ्नु भनेको हो। आवासीय योजना जुन छ यो कर्णालीको, यो योजनामा चाहिँ धेरै कुराहरू राखिदिएको छ, यस्तो यस्तो क्वेसनहरू, यस्तो यसरी आउने प्रश्नहरूको बारेमा यसमा राखेको छ, धेरै कुराहरू छ।
के थियो प्रश्न? आयु थियो होइन, कर्णालीको सोच यसमा चाहिँ हुनु पर्थ्यो त। आर्थिक सर्वेक्षण यसमा होला है। अन्त 13 नम्बर र 14 नम्बर पढ्नु त साथीहरू। आर्थिक सर्वेक्षणमा छ यो चाहिँ, आर्थिक सर्वेक्षण भन्ने पिडिएफ देखाएँ नि मैले अघि। जनगणना 2068 अनुसार नेपालीको औसत आयु कति थियो? 66.6 थियो 68 सालमा भने। जनगणना 2078 अनुसार नेपालीको औसत आयु कति पुग्यो त? 71.3 वर्ष छ नेपालीको औसत आयु। पुरुष र महिलाको चाहिँ पुरुषको 68.2 र महिलाको 73.8 है, 68.2 र 73.8 रहेको छ। जम्मा ओभरअलमा 71.3 वर्ष रहेको छ। जसमा 14 नम्बरले के भन्छ, सबैभन्दा बढी औसत आयु भएको प्रदेश कर्णाली 72.5 वर्ष रहेको छ भने सबैभन्दा कम औसत आयु भएको प्रदेश लुम्बिनी प्रदेश हो, जसमा 69.5 रहेको छ। कर्णाली प्रदेशको पुरुष र महिलाको आयु पुरुषको 69.2 र महिलाको 75.5 वर्ष, होइन 75 वर्ष पुगिसक्यो महिलाको आयु कर्णालीमा। भने सबैभन्दा बढी औसत आयु भएको प्रदेश कर्णाली हो। कर्णालीको अब अहिलेको औसत आयु कति छ भनिदिन सक्छ। कर्णाली प्रदेशको औसत आयु कति भनेपछि के लेख्ने त? 72.5 वर्ष है। सबैभन्दा बढी नै कसको रहेछ त? कर्णालीको रहेछ। भनेपछि तपाईँ कर्णाली प्रदेशको औसत आयु लामो छ भने कर्णाली प्रदेशमा जागिर खायो भने त आयु पनि बढ्ने रहेछ होइन, उतै बस्नु पर्यो होइन। किन होला त औसत आयु बढ्छ? तपाईँले उल्टो सोच्नुभयो, ए कर्णाली दुर्गम ठाउँ आयु कम होला जस्तो लागेको थियो होला होइन। बागमती लेख्नु भएको थियो धेरैले, बागमती भनेको अलिक सुगम भन्नु। सहर बजारमा झन् प्रदूषण हुन्छ, काम गर्दैनन्, अल्छी हुन्छन्। कर्णालीतिर अलिकति अर्ग्यानिक खाइन्छ धेरै होइन, उकालो ओह्रालो हिँडिन्छ, शरीर स्वस्थ स्फूर्त हुन्छ होइन। त्यही भएर कर्णालीको के भएको हो त? आयु बढी भएको होइन। स्वच्छ हावापानी नकिने कि होइन, अर्ग्यानिक सबै, धुलो माटो केही छैन। मार्सी खाएर भन्नुभएको छ, मार्सी पनि खानुहुन्छ। राष्ट्रिय जनगणना यो चाहिँ यसको आन्सर अब कतिले मिलाउनु भयो त हेर्नु त। कर्णाली लेख्ने हुनुहुन्छ 46% र कर्णाली पछि धेरैले बागमती नै लेख्नु भएको रहेछ एक्जाममा, र बागमतीको होइन, लुम्बिनीको चाहिँ सबैभन्दा कम हो। र हाम्रो कर्णाली प्रदेश औसत आयु सबैभन्दा बढी आयु भएको प्रदेश कर्णाली प्रदेश हो। हेर्नु त, कर्णाली प्रदेशको बारेमा एउटा फ्याक्ट कुरा थाहा पाउनुभयो आज। ल अर्को, अब यो कर्णाली प्रदेशको प्रति व्यक्ति आय कति रहेको छ, यो चाहिँ तपाईँको केबाट सोधे त? अहिले त्यो एक प्रथम पञ्चवर्षीय योजनाको उपलब्धिमा छ। यो चाहिँ प्रथम पञ्चवर्षीय योजनाको उपलब्धिबाट चाहिँ अब हामीले यो कुरा थाहा पाउनु पर्यो। ल हेर्नुहोस्, उपलब्धि के छ प्रथमको, यहाँ छ है। कति छ त? के सोधेका? प्रति व्यक्ति आय होइन, प्रति व्यक्ति आय खोज्नुहोस् त, यहाँ 1.3मा छ, 1.3मा छ अमेरिकी डलर। कति पुग्यो त? 1031 पुगेछ है, अमेरिकी डलरमा 1031 अमेरिकी डलर पुगेछ। 946 भन्नुभएको छ हो र? 1031 पुगेछ 2079-80सम्मको उपलब्धि अथवा प्रथम योजनाको उपलब्धिमा 1031 पुगेछ। अप्सनमा छ त? छ होइन।
कर्णाली प्रदेशकै योजनाबाट तपाईँले यी कुराहरू पढ्न सक्नुहुन्छ। आवधिक योजनामा यस्ता प्रश्नहरू जिकेको धेरै खण्ड तपाईँले आवधिक योजना चाहिँ एकदमै मेन मेन पोइन्टहरू पिडिएफ डाउनलोड गर्ने, अनि त्यसपछि त्यहाँ भएको यो कुन कुन कुरा आउन सक्छ त। अब त यत्रो धेरै प्रदेशमा इक्जाम दिइराख्दाखेरि त कुन इम्पोर्टेन्ट हुन्छ भन्ने थाहा भइसक्यो होला नि त, होइन? जस्तै कोशीमा आउनुभयो, सबैलाई कोशी प्रदेशको सोच के हो, होइन, दीर्घकालीन सोच के हो, लक्ष्य के हो सोधिराखेको छ नि त। त्यस्तै अब यहाँ पनि यो योजनाको पनि त लक्ष्य सोचहरू त इम्पोर्टेन्ट होला भनेर बुझ्नु पर्यो त्यसरी है। त्यसरीले यसै गरी पढ्ने हो। प्रदेशमा के चाहिँ आइरहेको छ क्वेसन धेरै, त्यस्तै यस्तै तरिकाले पढ्ने, कुन इम्पोर्टेन्ट भन्ने चिनिहालिन्छ क्या पढ्दा पढ्दै, त्यसलाई टक्क टिपिहाल्ने, इम्पोर्टेन्ट इम्पोर्टेन्ट पोइन्टहरू टिपेर याद गर्ने। यो गर्नुहोस् है। कर्णालीलाई कसले टार्गेट बनाउनु भएको छ? कर्णालीको लागि टार्गेट बनाउनु भएको छ भने कर्णालीको आवधिक योजना पढ्नुहोस्। बागमती टार्गेट बनाउनेले बागमतीको योजना डाउनलोड गरेर राख्नुहोस् है। ल, अब यो विज्ञान प्रविधि भनेको छ एउटा, विज्ञान प्रविधिसँग सम्बन्धित न्युक्लियर ऊर्जा उत्पादन गर्न प्रयोग हुने प्रक्रिया कुन हो भन्छ। यो सायद तपाईँले स्कुल पढ्दाखेरि पनि पढ्नु भएको होला, 9-10 मा कतिमा हो होइन, पढ्नु भएको थियो? न्युक्लियर फ्युजन र फिसन भनेर पढ्नु भयो होला होइन, न्युक्लियर फ्युजन र न्युक्लियर फिसन भनेर सुन्नु भएको छ, पढेको होला 9 न्युक्लियर फ्युजन न्युक्लियर फिसनको बारेमा अलिअलि सुने सुने जस्तो लाग्छ अहिले। स्कुलमा चाहिँ पढ्नु भयो होला, स्कुलमै पढेको हो यो चाहिँ। र यो विज्ञान प्रविधिको प्रश्न हो। न्युक्लियर ऊर्जा उत्पादन गर्न प्रयोग हुने प्रक्रिया चाहिँ यहाँ चाहिँ न्युक्लियर फिसन हो। हाम्रो सुरेश धमला सरलाई पनि सोध्नु होला, उहाँ अलि विज्ञान, उहाँ साइन्सको विद्यार्थी हो है सर। हाम्रो सुरेश धमला सर तपाईँलाई जिके पढाउनुहुन्छ, उहाँ सर चाहिँ के पढ्नु भएको होला जस्तो लाग्छ भने उहाँले साइन्स पढ्नु भएको हो, एमएससी भन्छ नि, बिएससी गरेर एमएससी गर्नुभएको, साइन्सको झन् विज्ञान उहाँ चाहिँ साइन्स एकदमै धेरै उहाँको पढाइ नै साइन्समा हो, एमएससी गर्नुभएको छ। त्यसपछि एलएलबी पनि गर्नुभएको, कानुनबाट चाहिँ ब्याचलर एलएलबी पनि हो कानुनको लागि। र मेन उनको कलेज पढाइ भनेको चाहिँ साइन्सबाट हो, पुरै प्योर साइन्स, आइएससी बिएससी हुन्थ्यो त्यति बेला, अहिले आइएससी हुँदैन, +2 साइन्स भन्छ है। कानुन त पछि पढ्नु भएको नि, पुरै पहिला त एमएससी साइन्स हो नि त, पुरै बिएससी गरेर अनि एमएससी त्यो साइन्स पढ्नु भएको हो क्या। साइन्स पढिसकेर अनि एलएलबी गरेको हो क्या अहिले हालसालै। तर उहाँको मेन पृष्ठभूमि भनेको चाहिँ विज्ञान हो, विज्ञान प्रविधि नै हो, साइन्स नै पढेर आउनुभएको। र स्कुलमा पनि उहाँले साइन्सको टिचर हुनुहुन्थ्यो पहिला। उहाँले म्याथ पनि पढाउनुहुन्छ खरदारलाई, साइन्स पढाउनेले म्याथ पढाइहाल्छ होइन, साइन्स पढाउनेले म्याथ किन सजिलो छ। साइन्स पढेर आउनुभएको, साइन्सको विद्यार्थी हो नि त पहिला। त्यो जमानामा साइन्स पढ्नु कति गाह्रो हुन्थ्यो, अहिले पो सजिलो छ। त्यो जमानामा आइएससी भनेको आइएससी नै कति पासै हुँदैन थियो, बिचमै छोडेर उता म्यानेजमेन्ट कमर्स पढ्न आउँथे। उहाँले आइएससी पढेर बिएससी एमएससी गर्नुभयो, साइन्सको टिचर हो। त्यसपछि बल्ल एलएलबी त पछि गर्नु। अहिले अब निजामती सेवातिर हुनुहुन्छ शिक्षकबाट, सबैतिर खाइसक्नु भएको छ। न्युक्लियर ऊर्जाको बारेमा हो त्यो, यो बुझ्नु पर्यो भने सरलाई सोध्नु होला। फिसन र फ्युजन सरहरूले राम्रो पढ्नुहुन्छ। फिसन भन्ने छ है आन्सर यसको, न्युक्लियर फिसन भन्छ। यो अमेरिकी डलर यो प्रति व्यक्ति आए पनि धेरैको बिग्रेको रहेछ त, 1031 धेरै कमको मात्रै मिलेको छ, 12%ले मात्रै मिलाउनु भएछ। यो चाहिँ एकदमै लक्की स्टुडेन्ट हो। जस्तै अब अरू सबैले बिगारेको हेर्नु त, यसरी बिगारेको अनि यहाँ कसैको मिल्यो भने उसको चाहिँ नाम निस्किन्छ क्या, हो कि होइन, त्यस्तो हुन्छ। अब यो हेर्नु त, ल याद गर। अब यस्तो हो, एउटा प्रदेश प्रदेश फेरिराख्दाखेरि ध्यान कता कता दिनु होइन। भर्खर कोशीको पढेको बिर्सेकै छैन होइन, तपाईँले त याद गर्नलाई के गर्नु पर्यो, कोशीको पढेको पहिला मेटाउनु पर्यो। जस्तै हाम्रो व्हाइट बोर्डमा लेख्छौँ नि त, लेख्दा लेख्दै बोर्ड भरियो भने त्यो मेटाएपछि मात्रै अर्को लेख्न मिल्छ नि त। तपाईँको दिमाग पनि त्यस्तै भइरहेछ अहिले, कोशीको भरेको छ, अन्त कोशीकोलाई मेटाएर अनि फेरि अर्को प्रदेशको लेख्नु पर्यो। अन्त कोशीको मेटिँदै मेटिँदैन, खालि सुखी समृद्ध समुन्नत प्रदेश आउँछ दिमागमा है। अनि कोशीकै आइराखेको होला अहिले, कोशीतिर धेरै फोकस हुनुभएको थियो अस्तिसम्म।
अब उतातिर मेटाउनु पर्यो, उता जाए कर्णाली आउनुहुन्छ, कर्णालीको परीक्षापछि सुदूरपश्चिम खुल्ला, सुदूरपश्चिमतिर जानु पर्यो। दिमागलाई पनि धेरै ठाउँमा कुदाउँदा कुदाउँदा गाह्रो छ तपाईँहरूलाई। ल यो चाहिँ याद गर्नुभयो 1031। त्यसपछि यो न्युक्लियर फिसन लेख्ने चाहिँ हाम्रो धेरै कम हुन्छ, फ्युजन लेख्नु भएको छ धेरैले होइन, फिसन भनेको छ आन्सर चाहिँ फिसन। मैले सामाजिक सञ्जालमा केही प्रश्नहरू सेयर गरिदिएको छु, हेर्नु भयो हिजो तपाईँलाई विज्ञान प्रविधिको 20-20वटा अनि उसको के के 20-20वटा क्वेसनहरू कता कताबाट 60वटा जति जिकेहरू सेयर गरिदिएको थिएँ मैले हिजो तपाईँहरूलाई है। के के थिएन, जलवायु परिवर्तन सम्बन्धी, वातावरण सम्बन्धी पनि थियो, अनि त्यसपछि संयुक्त राष्ट्र सङ्घ बिमस्टेक सम्बन्धी पनि थियो है, र अर्को चाहिँ विज्ञान तथा प्रविधिसँग सम्बन्धी एमसिक्यूहरू हिजो साम्य डिएनबाट अनलाइन क्लास फेसबुक पेजमा चाहिँ राखेको छ, हेरेर टिपिसक्यो भन्नुभएको छ। ल राम्रो, धेरैले सेयर पनि गर्नुभएको रहेछ। ओके, त्यसपछि नेक्स्ट क्वेसन के छ भने सार्क शिखर सम्मेलनको आयोजना कति वर्षमा एकपटक गरिन्छ भन्नुभएको छ। यो पनि थियो होला हिजो तपाईँलाई लेखाएको प्रश्नमा है। हिजो तपाईँले टिपेकै प्रश्नहरू पहिला मैले क्वेसन आउट गरिदिएर अनि त्यसैबाट क्वेसन राखेको छु है। यहाँ चाहिँ कति कति वर्षमा हुन्छ सार्कको शिखर सम्मेलन? 2 वर्षमा एकचोटि हुन्छ हो, 2 वर्षमा एकचोटि हुन्छ है। भनेको 2 वर्षमा हो, तर भएको छैन, नहोस् होइन, हुनुपर्ने 2 वर्षमा है, प्रत्येक 2 वर्षमा हुनुपर्छ भने 2 वर्षमा एकपटक। पृथ्वीको तापमान वृद्धि हुनुको प्रमुख कारण के हो? पृथ्वीको तापक्रम बढ्नुको कारण के हो? वर्षा कमी भएर हो कि पानी नपरेर हो कि होइन, भूकम्पले हो कि ओजोन तहले हो कि हरितगृह प्रभावले हो त है, केले हो त? ओजोन तह मात्रै भनेको छ, ओजोन तहले त टेम्परेचरलाई कन्ट्रोल गर्ने हो रेहरूलाई होइन, ओजोन तह विनाश हुनु भनेको भए चाहिँ बरु अलिअलि मिल्थ्यो। मेन के हो त? ग्रिन हाउस इफेक्ट हो। ग्रिन हाउस इफेक्टलाई नेपालीमा के भन्छौँ हामी? हरित गृह प्रभाव भन्छौँ है। हरित गृह प्रभाव भनेको ग्रिन हाउस इफेक्ट हो। हामीले इन्भाइरोमेन्टल हेल्थ पढ्दाखेरि हल्का छलफल गरेका थियौँ, पढ्नेहरूलाई थाहा होला, नयाँले पछि पढ्नुहुन्छ। हरित गृह प्रभाव भनेको ग्रिन हाउस इफेक्ट है। ग्रिन हाउस इफेक्टले गर्दाखेरि ग्लोबल वार्मिङ भइरहेको छ, तापक्रम बढिरहेको छ। यो आन्सर चाहिँ बीमा रहेको छ है, बीमा हरित गृह प्रभाव 60%ले सही जवाब दिनुभएको छ। कर्णाली प्रदेशको कुन जिल्लालाई नेपाली भाषाको उद्गम स्थल मानिन्छ भने यो तपाईँ कर्णालीतिरकोहरूलाई थाहा होला। कर्णाली प्रदेशको कुन जिल्लालाई नेपाली भाषाको उद्गम स्थल मानिन्छ? कुन होला त? हुम्ला, जुम्ला, मोगु। रबिनले भन्नुभएको छ जुम्लाको सिन्जा साम्राज्य भनेर यो भन्नुभएको छ। यो पनि हाम्रो मैले हिजो यसो योजना पढ्दा पढ्दै काहीँ देखाएको थिएँ कि कर्णालीको यो योजना पढ्दा पढ्दै यहाँ क्वेसनहरू पनि आएको थियो। म तपाईँलाई यहाँ यसो यहाँ छ हेर्नु त। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा 124वटा मातृभाषा प्रचलनमा छन् भने यस प्रदेशमा 49वटा रहेका छन्। यस प्रदेशमा क्रमशः नेपाली भाषा यति 88 पोइन्ट नेपाली भाषा बोल्ने कति छन् सोध्न सक्छ। कर्णाली प्रदेशमा खस भाषा बोल्नेको प्रतिशत 6.34, मगर ढुट भाषा मगर खाम भाषा बोलिन्छ। नेपाली भाषाको उद्गम स्थल जुम्लाको सिन्जा उपत्यका भन्छ। जुम्लाको सिन्जा उपत्यका कर्णाली प्रदेशलाई यहाँको मौलिक भाषा, कला, साहित्य को पहिचान दिएका छन् भनेको छ। जुम्लाको सिन्जा उपत्यका भनेको छ। जुम्लाको सिन्जा उपत्यका चाहिँ नेपाली भाषाको उद्गम स्थल भनेर मानिन्छ है। त्यसैले जुम्ला जिल्ला चाहिँ हामीले लेख्नु पर्यो। जुम्लाको धेरै सोध्ने क्वेसन हो यो अहिले भन्नुभएको छ है। हो, जुम्लाको सिन्जा भन्छ। तपाईँले यो जुम्ला लेख्नुभयो भने राइट हुन्छ, बी। ल, यो 63%ले सही जवाब दिनुभएको छ।
10मा हेर्नुहोस् त, सबैभन्दा धेरै पटक सगरमाथा आरोहण गरी विश्व कीर्तिमान कायम गरेका कामरिता शेर्पाले 31औं पटक सगरमाथा कहिले आरोहण गरे भनेको छ। 31औं पटक। सुन्नुभएको थियो कामरिता शेर्पाको नाम? सबभन्दा धेरै पटक सगरमाथामा आरोहण गर्ने व्यक्ति नेपालकै हुन् है। यसको चाहिँ अब 31 याद गर्नु होला सम्झिनको लागि। 31औं पटक भनेको छ नि, 31लाई उल्टाइदिनुहोस् त्यही डेट हुन्छ है लास्टमा। 31लाई उल्टाइदिनुहोस् है, 82 सालमा भन्ने थाहा पाउनुहोस्। 82को 2 लास्टमा 2 छ भने यो जेठ भनेर बुझ्ने, 2 महिना भनेको 82को 2ले जेठ बुझाउँछ। 31लाई उल्ट्याउनुहोस् 13 हुन्छ, याद हुन्छ। अब तपाईँ कहिले पनि बिर्सिनुहुन्न होला है। 2082, 82को लास्टमा 2 छ, 2 भनेको जेठ महिना हो नि त होइन, हो 2 भनेको जेठ महिना हो र 31औं पटक भनेको 31लाई उल्ट्याउँदा 13 हुन्छ नि त। याद भयो डेट? अब कहिले बिर्सिनुहुन्न होला। भनेपछि कहिले रहेछ त? 2082 जेठ 13 गते। 34%ले मिलाउनु भएको छ भने अरू सबैले रङ आन्सर गर्नुभएको रहेछ। ल अब पब्लिक म्यानेजमेन्ट है, फेरि चढिन भन्यो भने छोरा मान्छेको नाम हो है, केटा मान्छे हो है कामरिता शेर्पा भनेको, केटी जस्तो लाग्यो। सरकारी कार्यालयहरूमा कुन अवस्थामा परिपत्र गरिन्छ? परिपत्र भनेको के हो? सबैलाई एउटै सूचना दिनु पर्यो भने सबै कर्मचारीलाई जानकारी गराउनु पर्ने समान विषयमा सूचना सम्प्रेषण गर्नको लागि परिपत्र गरिन्छ। यो त अब लामो देखेर पनि मिलाउनु भयो होला होइन, लामो is the right भन्ने छ नि त। कार्यालयको महत्त्व देहाय अन्तर्गत कुन पर्दैन भनेको छ, के हो त? व्यवस्थापन हुन्छ कार्यालयमा, सञ्चार हुन्छ, अभिलेख हुन्छ, छलफल गर्ने ठाउँ त हो त होइन। छलफल गर्ने ठाउँ अब यस्तो मिटिङमा छलफल होला तर छलफलै गर्ने केन्द्र चाहिँ होइन भनेर बुझ्नु पर्यो, छलफल केन्द्र होइन। सञ्चारको भौतिक अवरोध अन्तर्गत कुन पर्दैन भनेको छ, कुन चाहिँ भौतिक अवरोध होइन त? दूरी, कामदार व्यवस्थापनको लामो दूरी हो, मौसमी गडबडी होला, अनावश्यक हल्ला होला होइन। अनि वैयक्तिक स्वार्थ भनेको के हो त? यो चाहिँ मानसिक साइकोलोजिकल ब्यारियरमा पर्छ, मनोसामाजिक व्यवधानभित्र भन्छ यसलाई, मनोसामाजिक व्यवधानभित्र चाहिँ पर्छ, वैयक्तिक स्वार्थ हुन्छ आन्सर। कर्णाली प्रदेशको प्रदेश निजामती सेवा अन्तर्गत कुन सेवा पर्दैन भनेको छ? कर्णालीको निजामती सेवा पढ्नु भएको छ त? कर्णाली प्रदेशको निजामती सेवा ऐनमा कुन कुन सेवाहरू छ? कतिवटा सेवाहरू छन्? कर्णाली प्रदेशको प्रदेश निजामती सेवामा कतिवटा सेवाहरू छन्?
कर्णाली प्रदेश निजामती सेवा ऐन 2080 यसको नाम रहेको छ, 2080 छ। र यसमा चाहिँ क देखि झ सम्म कतिवटा हुन्छ? 9वटा हुन्छ। 2 3 4 5 6 7 8 9वटा सेवाहरू छ है। कर्णालीको प्रदेश निजामती सेवा 9वटा छन्। प्रदेश आर्थिक योजना तथा तथ्याङ्क सेवा, प्रदेश इन्जिनियरिङ होइन, अनि प्रदेश कृषि, प्रदेश न्याय छ है, प्रदेश प्रशासन, प्रदेश वन, विविध, शिक्षा, स्वास्थ्य। कुन पर्दैन भन्नु छ? प्रदेश न्याय सेवा छ त? कानुन छ होइन। प्रदेश कानुन सेवा छ? छैन। प्रदेश कानुन सेवा छैन। प्रदेश न्याय सेवा छ रहेछ होइन। न्याय सेवा छ त? न्याय सेवा छ है, यहाँ घमा न्याय सेवा छ। आर्थिक योजना तथा तथ्याङ्क सेवा पनि छ है, यो पनि छ। विविध सेवा पनि छ। कानुन सेवा छैन रहेछ। प्रदेश कानुन सेवा अब अरू प्रदेशमा छ, कोशीमा कानुन सेवा छ होइन, फेरि उता न्याय छैन यता फेरि हो। त्यो चाहिँ याद, कुन कुन प्रदेशमा कुनै छैन, कुनामा कुन छ होइन, अलिक फरक फरक हो। प्रदेश कानुन सेवा चाहिँ छैन, त्यसैले ए उत्तर हुन्छ। ए लेख्ने धेरै कम हुनुहुँदो रहेछ, धेरैले न्याय सेवा लेख्नु भएको छ, 23% लेख्नु भएको छ सही जवाब। हेर्नु त कति गाह्रो प्रश्न रहेछ। यो पब्लिक म्यानेजमेन्ट जीके भनेको धेरैले बिगार्ने प्रश्नहरू नै रहेछ। धेरैको बिग्रिने भनेकै यही खण्ड हो, जीके, आइक्यू, पिएम होइन। जब बेसको हेऱ्यो भने अहिले सबको 90-80% नै मिलाएको हुन्छ। यो कर्णाली प्रदेश सरकारले प्रदेश निजामती सेवालाई समावेशी बनाउन खस आर्यका लागि कति प्रतिशत पद छुट्याई पदपूर्ति गर्दछ? कति पर्सेन्ट हुन्छ? खस आर्यको लागि कति छुट्याइदिएको छ हाम्रो कर्णालीले? 45 हो, 45% होइन। जस्तै अब यो हाम्रो हिजो स्टाफ नर्सलाई एउटा प्रश्न सोधेको थियो यो टेबलबाट, यहीबाट के सोधेको थियो भने, यो के सोधेको थियो भने यहाँनिर यहाँबाट सोधेको थियो, सहायक पाँचौँ तहको पदपूर्ति गर्दा कार्यक्षमताको मूल्याङ्कनबाट कति प्रतिशत पदपूर्ति हुन्छ भनेर। सहायक पाँचौँको कार्यक्षमताको भनेको थियो 25% यहाँ हुन्छ, तर स्वास्थ्यको लागि फेरि होइन, स्वास्थ्यको फरक छ, उसले स्वास्थ्य सेवा भनेको छैन होइन, प्रदेश निजामती सेवाको भनेको छ। अनि सहायक पाँचौँ स्टाफ नर्स भने चाहिँ स्वास्थ्यको सोधेन उसले, स्वास्थ्यभन्दा बाहिरको पनि सोध्दो रहेछ। सहायक पाँचौँमा कार्यक्षमताको आधारमा भन्दाखेरि त्यहाँ 25% आन्सर थियो। यो स्टाफ नर्सको इक्जाम हिजो भएको होइन, त्यहाँ सोधेको थियो। त्यसै गरी अब यहाँ स्वास्थ्यको लागि छुट्टै भनेको छ यहाँ है, स्वास्थ्य सेवाको लागि फरक छ। यहाँदेखि स्वास्थ्य सेवाको हकमा देहाय बमोजिम भनेको छ, स्वास्थ्य सेवाको हकमा फेरि कार्यक्षमताको मूल्याङ्कनद्वारा पाँचौँ तहमा छैन होइन, खाली छ नि त यहाँ, केही पनि छैन होइन। यसमा चाहिँ 65 खुला, 5 अन्तर तह, आन्तरिक अन्तर समूहबाट 15, ज्येष्ठताबाट 15 भनेर छुट्याएको छ। कार्यक्षमता मूल्याङ्कन भनेर छैन, तर निजामतीमा चाहिँ के हुँदो रहेछ 25% कार्यक्षमताको। यो चाहिँ तपाईँलाई स्टाफ नर्सलाई हिजो सोधेको प्रश्न हो। कति प्रदेशको ऐन पढ्नु हो, सबैको आफ्नो आफ्नै छ, गाह्रो छ। कति रहेछ त, कति छ त यसमा हाम्रो पर्सेन्टहरू देखाउन खोजेको हो मैले खासमा। पदपूर्ति गर्दाखेरि हेर्नुहोस् त यहाँनिर आउँछ होला, आइसक्यो। यसलाई स्क्रिनसट लिने टिप्ने है तपाईँले कर्णाली जानेले। महिलालाई कति हो, जहिले पनि महिलालाई 33% छुट्याउने है। जम्मा 45 हुन्छ समावेशीमा, टोटलको 45 समावेशी हुन्छ। त्यो 45लाई 100% मानेर है, त्यो 45लाई 100% मानेर फेरि 33% महिलाको लागि र बाँकी रहेको चाहिँ है खस आर्य, त्यसपछि बाँकी रहेकोलाई फेरि 100% मानेर त्यसबाट के गरेको छ त खस आर्य 45, दलित 22, आदिवासी जनजाति 12, पिछडिएको 12, अपाङ्गता 5, मधेसी मुस्लिम 2, थारू 2 गरी छुट्याएको छ।
अब यो त सबैको फरक फरक छ, कतिको पढेर सक्नु होइन, यो पनि गाह्रो छ। के लेख्ने त? 45 लेख्ने हो। ल 45% भयो है। 25 लेख्नु भएको छ धेरैले, धेरैले 25 लेख्नु भएको छ, 35 पनि लेख्नु भएको रहेछ। मात्र 29%ले सही जवाफ दिनुभएको छ यसमा। अभिलेख व्यवस्थापन अन्तर्गत यो मलेपफा नम्बर 403 केसँग सम्बन्धित छ भनेको छ। यो चाहिँ त यो पनि अभिलेख व्यवस्थापन भनेर पब्लिक म्यानेजमेन्टमा पढिन्छ नि होइन, होइन हो, त्यसको क्वेसन हो। अभिलेख व्यवस्थापनमा यो जहाँ पनि आउँछ पब्लिक म्यानेजमेन्टबाट। 403 केसँग सम्बन्धित छ त? यो तपाईँले कतिमा के के पर्छ भनेर मेरो बुकमा पनि छ त्यहाँनिर। अहिलेको मलेपा फारमहरू नै खुल्दैछ, फर्मै फर्महरू रहेछ यहाँ चाहिँ। ए जस्तै 400बाट जिन्सीसँग सम्बन्धित चाहिँ 400बाट छ, तपाईँले 400बाट सम्झिनु होला। जस्तै 401मा के छ? 401 भनेको के रहेछ? यो माग फारम देख्नु भएको छ सबैले है। यो चाहिँ हाम्रो के हो त? 401। 401 भनेको माग फारम हो, यस्तो यो फर्मेटमा हुन्छ। त्यसपछि 402 भनेको खरिद आदेश टिप्नु होला। 403मा जिन्सी माल सामानको दाखिला प्रतिवेदन भन्छ। हामीलाई सोधेको 403 हो नि त होइन। 403मा के हुँदो रहेछ त? दाखिला प्रतिवेदन फारम। 404मा खर्च निकासा फारम। 405मा जिन्सी माल सामान फिर्ता फारम। 406मा हस्तान्तरण फारम। 407 भनेको जिन्सी माल सामान खाता खर्च भएर जाने खाता। 408 भनेको खर्च भएर नजाने सम्पत्ति खाता। त्यसै गरी बिन कार्ड भनेको 409। 410 भनेको लिलाम बिक्री मिनाफाहरू। यो 1 देखि 10 सम्म जिन्सीको चाहिँ प्रायः तपाईँलाई धेरै सोध्छ होइन, त्यो चाहिँ एकचोटि हेर्नु होला। बुझ्नुभयो के रहेछ त? दाखिला प्रतिवेदन फारम लेख्नुभयो त, दाखिला प्रतिवेदन फारम है। अब नेपालको संविधानको धारा कतिमा सूचनाको हक सम्बन्धी व्यवस्था रहेको छ भनेको छ। यो चाहिँ तपाईँलाई यहाँ तल हेर्नु होला, सूचनाको हक भनेर राखेको छ पब्लिक म्यानेजमेन्ट, मानव अधिकारको, सुशासनको होइन, अनि सूचनाको हक सम्बन्धी सामान्य जानकारी भनेर सिलेबसमा छ। त्यो सूचनाको हक सम्बन्धी सामान्य जानकारी सोध्न सक्छ। संविधानको धारा कतिमा सूचनाको हक छ त? धारा 27मा होइन। डिजिटल डिस्प्ले सहितको नागरिक बडापत्र राख्न सुरु गर्ने पहिलो कार्यालय कुन हो भनेको छ। के होला त? पहिलो कार्यालय कुन हो त? डिजिटल डिस्प्ले सहितको नागरिक बडापत्र राख्न सुरु गर्ने पहिलो कार्यालय कुन हो भनेको छ। र सही उत्तर हुन्छ जिल्ला विकास समिति रुकुम। अडियोको तेह्रथुम हो। अप्सन अब धेरैले तेह्रथुम लेख्नु भएको छ, एमा चाहिँ तेह्रथुम चाहिँ अडियोवाला होला होइन। जीविस रुकुम है आन्सर।
सुशासनको एक महत्त्वपूर्ण पक्ष कुन हो? राजनीतिक हस्तक्षेप, सेवा प्रवाहमा ढिलाइ, नागरिक सहभागिता, पहुँचवालालाई प्राथमिकता। के हो त? नागरिकको सहभागिता, हैन? नागरिक सहभागिता हुनु, जेमा पनि नागरिकलाई इन्भल्भ गराउनु सुशासन हो, हैन? यो आइहाल्छ सबैलाई। ल लास्ट क्वेसन पब्लिक म्यानेजमेन्टको। कर्णाली प्रदेशको प्रदेश निजामती सेवा ऐन 2080 अनुसार कर्मचारीको कार्यक्षमताको मूल्याङ्कन गर्दा शैक्षिक योग्यता बापत कति अङ्क पाउने व्यवस्था छ भन्छ। कति पाउने त? कोशीमा पढ्नु भएको थियो कति? कोशीमा 12 पढ्नु भएको थियो होइन? त्यही भएर 12 आइरहेछ। त्यो 12 कोशीमा हो हजुर, कोशीमा है, कोशीमा 12 हो, कर्णालीमा चाहिँ 10 अङ्क, कर्णालीमा चाहिँ 10 अङ्क छ है। त्यो त्यही भएर भनेको नि मैले अघि तपाईँलाई, पहिला कोशीको मेटाउनु पर्यो होइन, कोशीको मेटिएपछि अनि यो याद हुन्छ क्या, नत्र यो यस्तै हो। कोशीमा 12 पढ्नु भएको थियो अस्ति भर्खर, अब यहाँ 10 छ होइन। अब कहाँ कति छ त, के केबाट सरसर्ती टिप्नुहुन्छ त? सरसर्ती टिप्नुहुन्छ भने देखाइदिन्छु। केमा हुन्छ? बढुवामा हुन्छ होइन। सरुवा आइसक्यो त, बढुवा कता राखेछ यसले? यहाँ रहेछ, तल तल रहेछ। हो, यो टिप्नु त यति। त्यो 100 अङ्कलाई डिभाइड गराएको थियो नि, कोशीमा पनि थियो होइन। अन्त 100 अङ्कमा चाहिँ कति कति भन्दा कार्य सम्पादन मूल्याङ्कनबाट 40 थियो, अब उता कति थियो त? ज्येष्ठतामा 30, शैक्षिक योग्यता बापत 10 अङ्क, भौगोलिक क्षेत्रमा काम गरे बापत 18, सेवाकालीन तालिम बापत 2। अब यो कोशीमा फरक थियो होला, यहाँ फरक होला। हाइलाइट गरिदिएको छु यो सरसर्ती टिप्नु। अब यहाँभित्र पनि तपाईँलाई सोध्छ क्या, जस्तो कार्य सम्पादन मूल्याङ्कनमा 40 छ भने त्यसमा पनि सुपरिवेक्षकले कति होइन, पुनरावलोकनकर्ताले कति दिन मिल्ने, त्यो कुराहरू आउँछ। त्यो पनि अब पढ्नु पर्यो। त्यसको लागि ऐन छ नि तपाईँहरूसँग, प्रदेश निजामती सेवा ऐन छ, त्यो ऐन पढ्नु पर्यो। ऐन पढ्नु पर्यो एउटा यो, अर्को आर्थिक सर्वेक्षण पढ्नु पर्यो, अर्को यो आवधिक योजना पढ्नु पर्यो। यो तिनवटा पिडिएफ चाहिँ कर्णालीको तयारी गर्नेसँग हुनु पर्यो। के छ कि छैन? छैन। अब छैन भने म तपाईँलाई ग्रुपमा हालिदिन्छु, वाट्सएप र मेसेन्जरमा डाउनलोड गर्नु होला। ल यो नोट गर्नुहोस् है। यो चाहिँ तपाईँ यसबाट कति रहेछ त? जे हाम्रो शैक्षिक योग्यता बापत 10 अङ्क है, 10 अङ्क हो नि त, त्यही भएर 10 कोशीको सम्झेर 12 लेख्नु भएको होला तपाईँहरूले यो चाहिँ। ओके, ल 21मा के छ भने अब चाहिँ जब बेस्डको क्वेसन आयो। अब जब बेस्डको क्वेसनको के छ भने अब लगभग लगभग धेरै वर्ष भयो, हप्ता हप्तामै नयाँ नयाँ इक्जाम गराएको, नयाँ नयाँ क्वेसनमा तपाईँहरूको अब डेली टेस्टहरू पनि भइरहेको हुन्छ, कुनै कुनै दिन नहोला तर फ्रिक्वेन्टली इक्जामहरू भइरहेछ होइन, दिन बिराएर भए पनि कहिले भए पनि हुन्छ होइन, भइरहेकै छ। त्यसैले क्वेसनहरू धेरै आयो, तपाईँले प्र्याक्टिस नगरेको होइन, गरिराख्नु भएको छ। त्यही भएर अलि ठिक्क ठिक्क क्वेसनहरू छन्, कहिलेकाहीँ रिपिटेड क्वेसनहरू, अब सिम्पल सिम्पल क्वेसनहरू आउँछन्, त्यसैले त्यति धेरै गाह्रा क्वेसन चाहिँ छैनन् है। त्यसैले हामी सरसर्ती जाउँ है, धेरै कुनैमा तपाईँलाई कन्फ्युजन छ, दुविधा भयो भने भन्नुहोला, त्यसलाई छलफल गरौँला। 21को के लेख्ने? पेन्टाभ्यालेन्ट भ्याक्सिन दिने ठाउँ कुन हो लेख्नु भएको छ, कुन होला त?
ओके, अब यो चाहिँ सी र डीमा चाहिँ धेरैले बिगार्नु भएको छ होइन। लेफ्ट त लेफ्ट हो होइन, लेफ्ट थाई हो होइन, एन्टेरियर कि लेटरल है, छेउमा दिने हो कि अगाडि बिच बाहिरी भागमा दिने हो होइन। बिच बाहिरी भाग भन्छ नि त, बिच बाहिरी भनेको के हो त? एन्टेरियर है, anterior aspect of left thigh हुन्छ। यहाँ हेर्नु त, यी 10 अङ्क लेख्ने त 21% मात्रै हुनुहुँदो रहेछ अघि, सबैले 12 लेखेछन् नि त यहाँ, तपाईँले मात्रै होइन अरूले पनि 12 लेख्नु भएको छ। अब यो anterior aspect of left mid thigh, मध्य तिग्रा बिच बाहिरी भाग भन्छ होइन, देब्रे तिग्राको बिच भनेको मिड भनेको बिच, बाहिरी भनेको एन्टेरियर होइन भाग, बिच बाहिरी भाग भन्छ नि त होइन, देब्रे तिग्राको बायाँ तिग्राको बिच बाहिरी भाग, त बिच भनेको मध्य बाहिरी भाग पनि भन्छ। Left mid outer part, left mid outer, outer part भनेको आउटर भनेको यहाँ एन्टेरियरलाई आउटर भनेको है। अनि अर्को the valve located between left atrium and left ventricle कुन हो त? लेफ्ट एट्रियम र लेफ्ट भेन्ट्रिकलमा कुन भाल्भ हुन्छ? ल यो चाहिँ अब माइट्रल भाल्भ भइहाल्यो, 22 को ए लेख्नुहुन्छ तपाईँहरूले होइन। त्यसपछि यो कतिले लगभग सबैले मिलाउनु भएको छ, 75%ले थाहा छ है। लेन्थ अफ स्टोमक कति? 25 cm, सबैको राइट छ लगभग। 24 सार्प इन्स्ट्रुमेन्टले हुने इन्जुरी कस्तो खालको वुन्ड बनाउँछ? इन्साइज वुन्ड गर्छ होइन, इन्साइज वुन्ड लेख्नु भएको छ 66%ले। 25 है, एल्बो एङ्कलमा यो क्वेसन मैले अघिल्लो इक्जामहरूमा पनि राखिदिएको छु, त्यही क्वेसन रिपिट हो। एल्बो एङ्कलहरूमा जोइन्टहरूमा चाहिँ ड्रेसिङ गर्दाखेरि कुन खालको ब्यान्डेजिङ गर्छौँ त? फिगर अफ 8 ब्यान्डेज गर्छौँ हामीले। फिगर अफ 8 नै हुन्छ यहाँ चाहिँ, सर्कुलर भन्दा पनि फिगर अफ 8 ब्यान्डेज नै हुन्छ। यहाँ पनि क्लेभिकल फ्र्याक्चरमा पढ्नुभयो होला तपाईँले, त्यहाँ पनि जोइन्टहरूमा पनि त्यही हो, फिगर अफ 8 नै हुन्छ। स्टरलाइजेसनको पर्पोज के हो त? मेडिकल इक्विपमेन्टको स्टरलाइजेसनको पर्पोज के हो त भन्दा यहाँ सी र डी उस्ता उस्तै देखिन्छ, तर डीमा म्याक्रो भनेको छ, म्याक्रो अर्ग्यानिजम होइन कि माइक्रो अर्ग्यानिजम हो, माइक्रो अर्ग्यानिजमबाट मुक्त गर्ने भन्ने हुन्छ, अप्सन सी। त्यसपछि 27मा स्नेलन चार्टबाट तपाईँले भिजुअल एक्विटी हेर्दै हुनुहुन्छ भने कति डिस्टेन्समा पेसेन्टलाई राख्ने भनेको छ, कतिमा राख्छौँ त? कतिमा? 20 फिटमा अथवा 6 मिटरमा राखिन्छ। यो पनि धेरैको राइट छ, 68%ले मिलाउनु भएको छ। 28 नम्बरमा hyperpyrexia is called when body temperature is more than कतिभन्दा बढी? 105 भन्दा बढी हो है। 105 भन्दा बढीलाई हामी हाइपरपाइरेक्सिया भन्छौँ। 105 सही उत्तर हुन्छ, 62%ले सही दिनुभएको छ, 105। Most common cause of myocardial infarction, एमआईको most common cause के हो भनेको छ? एथेरोस्क्लेरोसिस। के हो त? एथेरोस्क्लेरोसिस। 66%ले सही दिनुभएको छ, धेरैले आयो, अस्ति क्लासमै लेखाएको प्रश्न हो, हाइपरटेन्सन लेख्नु भएको रहेछ। रिमेटिक फिभर कुन एज ग्रुपमा कमन हुन्छ? कुनमा लेख्ने त? 5 देखि 15 वर्षमा हुन्छ होइन, 5 देखि 15, यो चाहिँ धेरैलाई थाहा रहेछ। Most common sinusitis in childhood कुन हो त? बच्चामा हुने साइनोसाइटिस कमन भन्दाखेरि एडल्टमा म्याक्सिलरी हुन्थ्यो, तर बच्चामा इथमोइडल लेख्ने।
इथमोइडल हुन्छ आन्सर अप्सन बी, चाइल्डहुड भनेको छ। अझै पनि यहाँ 56 जनाले म्याक्सिलरी लेखेर आउनुभएको छ, ध्यान दिनु होला होइन। Milk is a good source of all of the following except भन्छ, कुन होइन त दुधमा नपाइने? भिटामिन ए पाइन्छ, बी पाइन्छ, डी पाइन्छ, सी पाइँदैन। भिटामिन सी र आइरन होइन त दुधमा नपाइने, भिटामिन सी र आइरन लेख्नु पर्यो। भिटामिन सी अप्सन सीमा छ, भिटामिन सी होइन अप्सन सीमा छ। त्यसै गरी 33मा एट्थ डे डिजिज भनेको कुन हो? नियोनेटल टिटानस, टिटानस होइन है फेरि, नियोनेटल टिटानस लेख्नुपर्छ, डीमा छ है। ल यो धेरैले टिटानस लेख्नु भएको छ, 71ले, 69 70% त्यसले राइट दिनुभएको छ। प्लियोमर्फिक ऱ्यास केमा हुन्छ? प्लियोमर्फिक ऱ्यास भनेको डिफ्रेन्ट टाइपको ऱ्यासहरू चाहिँ एकैपटक देखिनेलाई भन्छौँ। यो चाहिँ चिकन पक्समा हो है, चिकन पक्स लेख्यो त। मल्टी स्टेज ऱ्यासहरू, डिफ्रेन्ट ऱ्यासहरू एकैपटक देखिने चिकन पक्समा 67%को राइट छ। Which of the following is the first step in conducting a community diagnosis भनेको छ। अब यो चाहिँ अप्सन हेरेर आन्सर दिनुपर्छ हामीले, नभए हामीले सुरुमा चाहिँ प्लानिङबाट सुरु गर्छौँ। अब यहाँ यो सबै काम चाहिँ कम्युनिटीबाट सुरु गर्ने कामहरू हो। कम्युनिटीबाट सुरु गर्ने काममा चाहिँ हामीले जस्तै अब ऱ्यापोर्ट बिल्डिङ पनि अप्सनमा छैन, छ त छैन, त्यही भएर डाटा कलेक्सनबाट सुरु गर्नु पर्यो। डाटाको मात्रै काम दिएको छ नि त, डाटा कलेक्सन गर्नु पर्यो, अनि एनालाइसिस हुन्छ, अनि प्रब्लमहरू पत्ता लाग्छ, प्रायोरिटाइजेसन गर्छौँ, अनि रिपोर्ट राइटिङ गर्छौँ। यहाँ चारवटा मध्ये नै छान्नुपर्छ। अब अर्को क्वेसनमा यही आन्सर भएर आउँछ भन्ने छैन है फेरि। यहाँ दिएका चारवटा मध्ये चाहिँ डाटा कलेक्सन चाहिँ सुरुमा गर्ने हो हामीले, त्यही भएर जुन पहिला गर्छौँ त्यो पहिला लेख्ने। प्रब्लम प्रायोरिटाइजेसन, डाटा कलेक्सन नगरी प्रब्लम पत्ता लाग्छ त? प्रब्लम पत्ता नलागे प्रायोरिटीमा कसरी राख्ने त? धेरैले यो लेख्नु भएको रहेछ। अब जस्तै डाटा कलेक्सन नगरी एनालाइसिस गर्ने भन्नुभएको छ, धेरैले ए नम्बर लेख्नु भएको छ। त्यो पहिला डाटा कलेक्सन हुने भयो, त्यसपछि एनालाइसिस गर्ने, प्रायोरिटाइज गर्ने छँदैछ। सिम्पल क्वेसन होला यो चाहिँ। ल त्यसपछि 36मा हेर्नु त, smart objective in health education भनेको छ। अब यो अब्जेक्टिभ चाहिँ जहाँको पनि एउटै हो। स्मार्ट अब्जेक्टिभ भनेको के हो त? स्मार्टको फुल फर्म के हुन्छ? स्पेसिफिक, मेजरेबल, एचिभेबल, रिलिभेन्ट र अर्को चाहिँ के त टाइम बाउन्ड। यसरी हाम्रो चारवटा स्पेसिफिक, मेजरेबल हुनु पर्यो, एचिभेबल हुनु पर्यो, रिलिभेन्ट हुनु पर्यो, टाइम बाउन्ड हुनु पर्यो होइन? मिल्यो? ल ए भयो है। त्यसपछि 37मा हेर्नु त, which type of vaccine contain a weakened form of micro organism? कुन भ्याक्सिनमा चाहिँ कमजोर पारिएको माइक्रो अर्ग्यानिजम राखिन्छ? कुनमा राखिन्छ त? लाइभ एट्युनेटेडमा है। लाइभ जिउँदो तर कमजोर, एट्युनेटेडको अर्थ के हुन्छ? कमजोर पारिएको, विकेन्ड पारिएको भन्ने हुन्छ। त्यसैले किल्ड भनेको त पुरै इनएक्टिभेटेड भ्याक्सिन हुन्छ, लाइभ एट्युनेटेड लेख्नु पर्यो यसमा होइन। ल त्यसपछि 38मा risk of damage of fetus by maternal rubella is maximum. Maternal rubella fetal damage गर्ने रिस्क सबभन्दा बढी कति बेला हुन्छ त? 6 देखि 12 हप्तामा है। 6 देखि 12 हप्तामा पहिलो ट्राइमिस्टरमा बढी हुने भएन रुबेलाको, अप्सन ए हुन्छ यसको पनि। त्यसै गरी 39मा ग्लासवेयर सिरिन्जेस केबाट स्टरलाइजेसन गर्न बेस्ट हुन्छ? हट एयर ओभनबाट है। यो पनि के भयो त हाम्रो आन्सर बी, हट एयर ओभन लेख्नुहुन्छ, धेरै लेख्नु भएको छ। यो जति धेरै क्वेसन रिपिट गरे पनि तपाईँको 100%ले मिलाउने होइन, 80% मात्रैले मिलाइदिए पनि हुन्थ्यो भन्ने हो है। क्वेसन अब नयाँ नयाँ बनाएर के गर्नु, पुरानै क्वेसनहरूमा कन्फ्युजन रहेछ, त्यही भएर अब यस्तो छ है, बिर्सिँदै जाने हो सबै। अर्को चाहिँ अब missing case are identified by भनेको छ, यो चाहिँ सेन्टिनेल सर्भेलेन्स हो, मिसिङ केसको लागि गरिने सेन्टिनेल सर्भेलेन्स हुन्छ। Unusual occurrence of disease clearly in excess of expected occurrence, expected भन्दा बढी अकरेन्स भयो रोगको, एक्सेस भयो भने अथवा अनयुजुअल अकरेन्स भयो भने त्यो के हो त? त्यो इपिडेमिक हो। इपिडेमियोलोजीमा यो टर्महरू तपाईँले पढि नै हाल्नुहुन्छ र अहिलेलाई इपिडेमिक भनेर बुझ्ने, सी आन्सर हुन्छ। 42, first stage of labour completes when? पहिलो स्टेज चाहिँ कम्प्लिट कति बेला हुन्छ त? फुल डाइलेटेसन हुँदाखेरि अथवा सर्भिक्स चाहिँ 10 सेन्टिमिटर खोलिसकेपछि फर्स्ट स्टेज कम्प्लिट हुन्छ है। त्यसैले बी यसको आन्सर छ। 43मा oral contraceptive pills primarily works by, ओसिपीले कसरी काम गर्छ त? प्राइमेरीली प्रिभेन्टिङ ओभुलेसन होइन, ओभुलेसन प्रिभेन्ट गर्छ, यो चाहिँ मुख्य काम हो ओसिपीले काम गर्नेमा चाहिँ। 43को बी। 44मा if someone has suspected fracture what should you do first? फ्र्याक्चरको शङ्का लागेमा सुरुमा के गर्नुहुन्छ त? हड्डीलाई मिलाउने होइन, सही ठाउँमा ल्याउने कोसिस गर्ने कि, इमोबिलाइज गर्ने कि स्प्लिन लगाएर, मसाज गर्ने कि होइन, remove the patient from scene immediately भनेको छ। र यसमा चाहिँ हाम्रो पहिलो काम चाहिँ हुन्छ इमोबिलाइज गर्ने पार्टलाई तुरुन्तै होइन, स्प्लिन लगाएर। Which of the following is a visual aid in health education? Visual aid के हो त? भिजुअल भनेको के हो? हेर्न मात्र मिल्ने होइन, त्यो चाहिँ poster. In case of choking भयो होइन र बिरामी बोल्न सकिराखेको छैन, कफ अथवा ब्रिथ गर्न सकेको छैन भने के गर्नुपर्छ? पर्फर्म एब्डोमिनल थ्रस्ट अथवा हेमलिक म्यान्युभर चाहिँ हामीले अपनाउनु पर्छ चकिङको लागि है। टर्म वेस्टिङ भनेको के हो रे? अब न्युट्रिसन त भर्खरै पढ्नु भएको छ, पक्कै पनि आउँछ होला होइन। के हो त वेस्टिङ भनेको? वेस्टिङ भनेको के हो त? लो वेट फर हाइट होइन, हाइट अनुसारको वेट कम हुनु चाहिँ के हो त? वेस्टिङ हो। अप्सन सीमा छ, यो त मिल्नुपर्ने हो, तर पनि धेरै लो वेट फर एज लेख्नु भएको छ नि त यहाँनिर 60 जनाले। लो वेट फर एज भनेको के हो त? लो वेट फर एज भनेको त अन्डर वेट हो नि त होइन, यो अन्डर वेट हो। अप्सन ए को चाहिँ के हो? अप्सन ए को भनेको स्टन्टिङ हो, एज अनुसार हाइट कम हुने। अब यो बिगार्नु भएको छ धेरैले, 70%ले पनि मिलाउनु भएन। यो पढेको प्रश्न हो, भर्खरै भर्खरै पढेको छ हामीले। Which type of diabetes is characterized by insulin deficiency? इन्सुलिनको कमी भएर हुने डायबिटिज कुन हो त भन्दाखेरि इन्सुलिनको कमी भएर चाहिँ टाइप 1 हुन्छ, टाइप 2 चाहिँ इन्सुलिन रेसिस्टेन्ट भएर फङ्सनमा डिफेक्ट भएर हुन्छ भनेको थियो हामीले। टाइप 1 चाहिँ आन्सर भयो यसको। धेरैले टाइप 2 पनि लेख्नु भएको रहेछ हिजो। Which is the commonest cause, most common symptom of hypothyroidism? हाइपोथाइरोइडिजमको अब वेट लस भनेको छ, हिट इन्टलरेन्स हाइपरमा हुन्छ होइन, फ्याटिक र वेट गेन पनि केमा हुन्छ? फ्याटिक र वेट गेन, हाइपोमा चाहिँ वेट गेन हुन्छ, हाइपरमा वेट लस हुन्छ होइन, हाइपरमा वेट लस हुन्छ, पाल्पिटेसन पनि हाइपरतिर बढी हुन्छ र फ्याटिक र वेट गेन चाहिँ बढी हाइपोको फिचर हो। त्यसैले fatigue and weight gain answer हुन्छ। सी लेख्नु भएको छ भने मिलिसक्यो, 60%को राइट छ। Process of setting health goal and deciding how to achieve them होइन, गोलहरू सेट गर्नु होइन, गोलहरू तय गर्नु र त्यो गोललाई कसरी एचिभ गर्न सकिन्छ भनेर डिसाइड गर्नुलाई के भनिन्छ त? त्यो चाहिँ प्लानिङ हो है, योजना बनाउने हो नि त। योजनामा के हुन्छ? योजना प्लानिङको पहिलो स्टेपमा हामी के गर्छौँ? Setting goal and objective, goal objective set गर्छौँ होइन, र deciding in advance what to do, how to do, when to do भनेर पढ्नु भएको छ नि है, त्यो कुराहरू छ, त्यो प्लानिङ भयो। कतिवटा मिल्यो त? सक्यो। कतिवटा मिल्यो? 40। अरूको इक्जाम दिनुभएकोले कतिवटा बिगार्नु भयो, कतिवटा मिल्यो, अब समीक्षा गरौँ होइन। र क्वेसन त ठिकै हो नि होइन, यतिको अब एउटा सिलेबस अनुसार नै बनेको हो। सिलेबस अनुसार तपाईँलाई जे जे सोध्ने भनेको छ कर्णालीमा त्यही अनुसार हो। विशेष गरी अ.हे.व.को सिलेबस भए पनि अरू अनमी एचएहरूलाई पनि काम लाग्ने प्रश्नहरू नै छ। अहिलेलाई चाहिँ यति नै गरौँ। हाम्रो क्लास हिजो हुनुपर्ने क्लास थियो, शनिबार विशेष कारणले क्लास गराउन सकिएन, आज भयो। युट्युबबाट हेर्दै हुनुहुन्छ भने यहाँहरूको प्रतिक्रिया कमेन्टमा राख्नुहोला भन्दै आजको क्लासबाट म बिदा हुन्छु। बेलुका फेरि भेट्छौँ, नयाँ टपिक सुरु हुन्छ बेलुकाबाट। Thank you so much.